मात्रै म जाने हो यहाँबाट होइन। म धेरैचोटि झुक्क्याउनु भएको छ।
पैसा मैले कहाँबाट ल्याउने हो? पैसा मैले कताबाट ल्याउने अहिले कस्तो कुरो हो?
त्यही त नि सर, अब पैसा दिन आउनुभयो होला, हजुरको सामान पनि यतै छ।
अब त्यो पैसा लिएर आउने हो भन्ने कुरा छ भने अब तपाईँले हुँदै कुरा एउटा सेयरले गर्नुहोस्, मलाई उस भएन होइन।
हजुर,
म त दिनुपर्ने कुरा कति टाइममा दिने त्यो टाइम अनुसार हो होइन, नियम अनुसार टाइम अनुसार हो। अब त्यही पनि म यो उसमा खुसी दिएन। अब सिडिओ साहब, अब हाम्रो सिडिओ साहबले भनेर कराएर कति म ल पनि म अब यति दिलाइदिन्छु भन्ने
यस्तो हो क्या सर, अब चन्द्र सरको र मेरो कुरा हो, बिचमा हजुर नआउनुहोस् न त्यसो भए।
पैसा।
2078 सालबाटै श्रमिकले काम गरेको चान्चुन 21 लाख बराबरको कामको श्रमिकले पारिश्रमिक नपाएको हुनाले र एउटा सहमति अनुसार साइड नापेर फेरि हप्ता 15 दिनमा चाहिँ पैसा दिने सहमति सिडिओ साहबको रोबरमा भएको थियो। तर त्यो सहमति अनुसार उहाँले चाहिँ काम त्यो नापजाँच गराउनुको साटो ठेकदार नै यहाँबाट फरार भएको कारणले हामीले चाहिँ मजदुरको ज्याला असुली उपर गर्नको लागि यो गाडी घोडा हामीले रोकेको हो। यो अर्को साइडमा चाहिँ सिफ्ट गर्दै गरेको हामीले जानकारी पाइसकेपछि हामीले चाहिँ यसलाई चाहिँ रोक्नलाई सफल भएको। आजसम्म दिएको छैन। भर्खरै मात्रै सिडिओ साहबको रोबरमा अहिले आजै गएर साइट नाप्ने, साइट नापेर आएर हिसाब किताब गरेर फेरि हामी एक चरण बसेर छलफल गरेर निष्कर्षमा जाने भन्ने सहमतिमा चाहिँ हामी बाहिर अहिले भर्खर बाहिर निस्केका छौँ। हामीले यसलाई प्रहरीको जिम्मा लगाएर भित्र सुरक्षित ठाउँमा राख्छौँ।
भनेपछि
यो पैसा नदिए मजदुरको पैसा चाहिँ असुली नभएसम्म चाहिँ यो मालबेट त्यो साइडमा चाहिँ 20 देखि 25 जनाको उसमा चाहिँ मजदुर न्यूनतम 11 लाखभन्दा माथि छ। ठेट साइडमा गएर काम गर्ने जाबेल गैँची बेल्चा खेलाउने श्रमिकहरूको मिस्त्री हेल्परको गरेर 11 लाखभन्दा माथि नै चाहिँ पारिश्रमिक पाउनुपर्नेछ।
कति?
3 वर्ष 78 सालमा काम गरेको 78, 79, 80, 81 4 वर्षमै लाग्यो। के के थप्नु पर्ने आउनु भनेर दिनको फोन गरेको।
यसलाई स्टिङ अझै लक गरिदियो अलिकति हुने थियो। यसलाई पेजरले खोल्ने त्यो। यसलाई के गर्ने?
यो छिटो हुन्छ किन?
चाबी छिरे त सबै काम छिरिहाल्छ नि, चाबी नछिरेको।
टाटोकै हो त्यो। यो त आधी मात्र।